नमस्कार, कार्यक्रम अभियान हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक जनार्दन पाठक। यो कार्यक्रममा हामीले स्थानीय सरकारले गरेका विभिन्न गतिविधि समेट्दै आइरहेका छौँ। आज पनि हामीले यस्तै गतिविधि लिएर आएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
काभ्रे पलाञ्चोकको बनेपा नगरपालिकाको आठौं नगरसभा बैठकले विनियोजन विधेयक 2078 र आगामी आर्थिक वर्ष 2078-79 को योजना तथा कार्यक्रम प्रस्तुत गरेको छ। कृषि, व्यापार, पर्यटन र पूर्वाधार समृद्ध बनेपा नगरको आधार भन्ने दीर्घकालीन सोच अनुरूप हामी बनाउँछौँ हाम्रो बनेपा भन्ने नारालाई सार्थक बनाउने उद्देश्यका साथ नीति तथा कार्यक्रम प्रस्तुत गरिएको हो। नगरसभा बैठकले कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार र व्यवस्थित पार्किङ सहित नगरलाई हरियाली प्रवर्धन गर्ने लगायतको नीति तथा कार्यक्रमलाई अगाडि सारेको छ। यस नगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा सबै वडा कार्यालयसम्म पक्की सडकको पहुँच पुर्याउने, सडकका दायाँ बायाँ पैदल यात्रुका लागि फुटपाथ निर्माण सहित हरियाली प्रवर्धन गर्ने, चण्डेश्वरी मन्दिरदेखि गोसाइथानसम्म 1600 सिँढी सम्पन्न गर्ने विषय समेटेको छ। यो सँगै फोहोर मैला व्यवस्थापन, नगरभित्रका मठ मन्दिर, पाटीपौवा, गुठी, पोखरी लगायत पौराणिक, धार्मिक तथा सांस्कृतिक सम्पदाका संरक्षणमा जोड दिने, भौतिक पूर्वाधार विकास, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, भाषा, संस्कृति तथा सम्पदा संरक्षण र प्रवर्धन र पर्यटन जस्ता विषयलाई प्राथमिकतामा राखिएको छ। यसैगरी नगरसभाको बैठकले आर्थिक वर्ष 2077-78 मा भएका विकास निर्माण तथा कोभिड नियन्त्रणमा नगरपालिकाले गरेका गतिविधिबारे जानकारी गराउँदै आर्थिक वर्ष 2077-78 को स्थिति समीक्षा गरेको थियो। साथै बैठकले आगामी आर्थिक वर्ष 2078-79 को बजेट पनि प्रस्तुत गरेको छ। नगरसभामा उपप्रमुख रेखा सापकोटा दाहालले यस अगाडि सारेको म बनाउँछु मेरो बनेपा भन्ने नारालाई सार्थकता दिने गरी यस वर्षका लागि रु 1 अर्ब 60 करोड 69 लाख 68 हजारको बजेट विनियोजन गरिएको घोषणा गर्नुभएको छ। जसमध्ये कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 26 करोड 9 लाख, आर्थिक विकास क्षेत्रतर्फ 2 करोड 32 लाख, सामाजिक विकासतर्फ 5 करोड 50 लाख, पूर्वाधार विकासतर्फ 10 करोड 68 लाख लगायत विभिन्न क्षेत्रमा बजेट प्रस्ताव गरिएको छ।
अध्यक्ष महोदय एवं सभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरिएको खर्च विवरण प्रस्तुत गर्दछु। 1 रु 1 अर्ब 60 करोड 69 लाख 68 हजारलाई देहाय बमोजिम विनियोजन प्रस्ताव गरिएको छ। आर्थिक विकासतर्फ कृषि विकासका लागि रु 50 लाख, पशुपन्छी विकासका लागि रु 30 लाख, उद्योग विकासका लागि रु 15 लाख, सहकारी प्रवर्धनका लागि रु 10 लाख।
नगरसभाको बैठकमा नगर प्रमुख तथा सभाध्यक्ष लक्ष्मी नरसिंह बादे श्रेष्ठले शान्तिपूर्वक नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै मिलिजुली काम गर्न आह्वान गर्दै आठौं नगरसभा सम्पन्न भएको घोषणा गर्नुभएको थियो। नगरसभाको बैठक समाप्त भएपछि नगरपालिकाको कार्यालयबाट संक्षिप्त प्रतिक्रिया दिँदै नगर प्रमुखले आफ्नो कार्यकालको 4 वर्षमा आफूले प्रण गरेका कुरा पूरा हुने अवस्थामा पुगेको बताउनुभयो। तर पनि पार्टीको स्वार्थ बोकेका केही अराजक व्यक्तिले गर्दा सोचे जति विकास निर्माण गर्न नसकिएको गुनासो पोख्नुभयो।
हामी निर्वाचित हुनुभन्दा अगाडि प्रचार प्रसारको दौरानमा जनतामा हामीले प्रतिबद्धता जनाएर आएको थियौँ कि बनेपामा खानेपानीको हाहाकार थियो, त्यो हामी पुर्याउँछौँ, त्यो खानेपानी चाहिँ हामी चाहिँ जनता समक्ष पुर्याउँछौँ भन्ने एउटा त्यो प्रण थियो भने अर्को कोरिडोर बाटो बनाउने भन्ने ऊ थियो। दोस्रो फेरि पहिलो महत्त्वपूर्णको कुरा के भने यो फोहोर मैलाको व्यवस्थापन गर्छु भन्ने थियो। फोहोर मैलाको व्यवस्थापन यो टोटल्ली स्थायी रूपमा हामीले गर्न सकेका छैनौँ, त्यो विभिन्न कारणले हो। र त्यसमा यो एउटा डिफेक्ट चाहिँ यो पार्टी सिस्टम गभर्मेन्टले भए पनि यो डिफेक्ट भएको हो। यो सम्भव के अरे अर्काउ र यो गर्न नसकेको एउटा चाहिँ ऊ हो। कारण किनभने हामीले यो फोहोर मैला जलाएर हामीले चाहिँ त्यो इन्सिनेरेटर मेसिन राखेर फोहोर मैलालाई चाहिँ हामीले चाहिँ स्थायी रूपमा हामीले त्यो समस्या समाधान गर्न खोजेका थियौँ। तर प्रतिपक्ष भनौँ या विरोधी पक्ष भनौँ, तिनीहरूले गर्न दिएन। त्यहाँ स्थानीयवासीलाई उठाएर विरोध गर्न लाए, गएको मेसिनलाई पनि तोडफोड गरिदियो। जसअनुसार वडा अध्यक्ष समेत लागेको थियो र वडा अध्यक्ष समेतलाई कारवाही गरेर यो धरौटीमा छुटाएछ। भन्दाखेरि यस्तो किसिमको विकासको कामभन्दा आफ्नो पार्टीको स्वार्थमा लागेर देश विकास गर्न दिएन। नत्र भने त्यो जापानिज मिसिनबाट अन्य देशहरूमा पनि विदेशहरूमा पनि धेरै त्यो किसिमबाट चाहिँ यो फोहोर मैलाको समस्या समाधान गरेको थियो, हामी कहाँ पनि हुन्थ्यो नै। अब त्यसको अलावा हामीले चाहिँ त्यो फोहोर मैला व्यवस्थापन गर्नको लागि अलि टाढा पहाडतिर हामीले जग्गा खरिद गरिसकेका छौँ, 30-35 रोपनी जति। त्यो अब फेरि अलिकति जग्गा लिँदाखेरि 80-85 रोपनी जति हुन्छ। अनि त्यहाँ चाहिँ स्थायी रूपमा यो फोहोर मैला समस्या समाधान गर्ने हाम्रो चाहिँ लक्ष्य छ। तर त्यो के भने करिब करिब
त्यस्तै नगर प्रमुख बादलले एकीकृत खानेपानी योजना अन्तर्गत रोसी खोलाको पानी पनि केही समयभित्र उपलब्ध गराउने बताउनुभयो।
खानेपानीमा एकीकृत खानेपानी योजना पनौती, धुर्खेल र बनेपाको चाहिँ ऊ छ। त्यसमा त्यही अघि मैले भने यो पार्टी सिस्टमको सरकार भएको हुनाले त्यहाँबाट अब कोशी रोसीबाट ल्याउनु पर्ने पानी विभिन्न ठाउँमा अब्सट्याकलहरू चाहिँ लगाएर जनतालाई चाहिँ उठाएर विरोध गर्न लाएर अहिले त्यहाँको लोकल स्थानीय व्यक्तिहरूको जुन चाहिँ उनीहरूको माग थियो त्यसलाई चाहिँ पुरा गर्दै गर्दै अहिले हामी त्यो केही समयपछि त्यो पानी चाहिँ हामी बनेपावासीलाई त्यो स्वच्छ पानी चाहिँ हामी खुवाउन सक्षम हुन्छौँ। ट्रायलको लागि केही दिनसम्म त्यो पानी 1-1.5 महिना अगाडि यहाँ आइसकेको छ, ट्रायलको लागि चाहिँ यो भइसकेको छ। अब त्यो एक दुईवटा त्यो सडक विभागले र वडा वडाकै चाहिँ त्यो काम विशेषले खन्दाखेरि चाहिँ पाइप जुन बिग्रिया छ त्यो पनि बनेपा नगरपालिकाबाट त्यो पनि हामीले मर्मत गर्न चाहिँ सकिसकेका छौँ। अब त्यो केही समयपछि चाहिँ त्यो खानेपानी हामीले प्रतिबद्धता जनाए अनुसार जनतालाई हामी पानी खुवाउँछौँ। अब तेस्रो फेरि चाहिँ एउटा कुरा के भने बनेपा ठुलो चौडाइको चाहिँ चौडाइ भएको चाहिँ हाइवे छ बिचैमा, सहरको बिचैमा, त्यहाँ प्रदूषण छ, फोहोर यो ध्वनि धुवाँ र धुलोको चाहिँ प्रदूषण जुन छ त्यो हामी हटाउँछु भनेर प्रतिबद्धता त्यो पनि त्यो बेलामा पनि जनाएका थियौँ। अहिले दुईतर्फ सडकको मेन सडकको दुईतर्फ चाहिँ सडक विभाग मार्फत हामीले चाहिँ त्यो काम सुरु गरिसकेका छु। अहिले यहाँहरू आउनु भएको बेलामा पनि साँगादेखि नै त्यो गरिरहेछ। त्यो पनि हामी चाहिँ केही समयपछि हामी चाहिँ उ गर्छौँ। ध्वनि धुवाँ र धुलोको प्रदूषण हामी जनतालाई बनाउन दिन्नौँ, त्यो प्रण पनि हामीले उ गरेका छौँ। अब आयो कोरिडोरको, यो एउटा साँच्चै भनौँ भने यो पार्टी सिस्टमको ठुलो चाहिँ डिफेक्ट नै हो त्यो, कि मेरो जनसमक्ष या कुनै पनि विपक्षहरूसित पनि मेरो चाहिँ बोल्ने बेलामा मैले भन्छु कि राम्रो काम गरेछ भने राम्रो गर्यो भन्नु पर्दैन, तपाईहरुलाई इच्छा छैन भने राम्रो गर्यो भन्नु पर्दैन, विरोध नगर्नुहोस् न। तर यदि नराम्रो मैले गरेको छु, नगरले गरेको छु भने घोर विरोध गर्नुहोस्, त्यसमा के कारवाहीतिर जानुपर्ने त्यो पनि जानुहोस्, तर राम्रो कामलाई विरोध नगर्नुहोस्, त्यसलाई नरोक्नुहोस् भनेर बारम्बार भनिरहेको छु। अब ठुल्ठुलो चाहिँ अहिले चाहिँ यही एक दुईवटामा चाहिँ विरोध गर्नुभएको छ, नत्र भने त्यत्तिको छैन। अहिले हामी फ्लुएन्टली चाहिँ हाम्रो नगरको काम चाहिँ विकासको उसमा चाहिँ लागिरहेछौँ।
नेपाल कृषि प्रधान देश भएकाले बनेपा नगरपालिकाले पनि कृषि र पशुपालनमा जोड दिएको छ। विकासलाई सफल बनाउन बाटोघाटो राम्रो हुनुपर्ने भएकाले बाटो तथा सडक निर्माण पनि नगरपालिकाले ध्यान दिएको छ। भौगोलिक विकटताका कारण समस्या आइरहने भएकाले नगरपालिकाले आफ्नै जेसिबी पनि किनेको र बनेपाको विकास गर्नकै लागि आफू मेयरमा उठेको मेयर श्रेष्ठले बताउनुभयो।
बनेपा विकास गर्नको लागि नै म चाहिँ यो मेयरमा चाहिँ मैले उ गरे हो। बनेपा विकास निकै भएको छ, अहिले ठुल्ठुलो विकासै भइरहेछ। एउटा चाहिँ खानेपानी, अर्को चाहिँ यो के अरे यो फोहोर मैला व्यवस्थापन, अर्को मैले चाहिँ अस्ति शिलान्यास समेत भयो, टेन्डर समेत कर गरेर ठेक्का पनि भयो। यो चन्देश्वरी माई ऐतिहासिक देवस्थल जुन छ हाम्रो आराध्य देवी, त्यहाँबाट हाम्रो यो माथि बुडोलको माथि यो हाम्रो टावरसम्म हामीले चाहिँ 1600 सिँढीको, 1600वटा सिँढीको चाहिँ हामीले उ गर्न लागेको छु। अनि यसैपालि हामीले चाहिँ एउटा चाहिँ बुद्धको चाहिँ मन्दिर पनि हामीले उ गर्न लागेको छु, 50,000 लाख त्यसमा चाहिँ इन्भेस्ट गर्ने भनेर योजना बनाएर त्यसमा चाहिँ हामी उ गर्छौँ, जुन कि पर्यटन क्षेत्र, पर्यटन विकासको लागि, बनेपा सहरकै विकासको लागि र रोजगारको लागि समेत चाहिँ हामीले त्यो व्यवस्था गर्न व्यवस्था योजना गरिसकेका छु। चन्देश्वरीको त कामै सुरु भइसकेको छ, ठेक्का समेत लाएर धेरै धेरै ठुलो ठुलो काम गरेको। यो सम्भव भएको चाहिँ बनेपा नगरपालिकाको मात्रले होइन, बनेपाको नगरपालिकाको आर्थिक स्रोत त्यतिको छँदै छैन। यसमा हामीले यो प्रदेशबाट पनि सहयोग आएछ, बढी से बढी चाहिँ हामीलाई केन्द्रबाट चाहिँ हामीलाई सहयोग भएको छ। त्यसमा पनि स्पष्ट भन्नुपर्दाखेरि पूर्व मन्त्री माननीय मन्त्री गोकुल प्रसाद बास्कोटाको सहयोगबाट, उहाँको प्रयासबाट नै बनेपामा ठुलो विकास हुन लागेछ।
नगरसभाको बैठक सकिएपछि कुराकानी गर्दै प्रमुख प्रशासकीय अधिकृत कविराज उप्रेतीले बजेट पास भइसकेको बताउँदै अघिल्ला वर्षहरूमा नगरपालिकाले विकास निर्माणमा बढी फोकस गर्ने भए तापनि आर्थिक वर्ष 2078-79 मा स्वास्थ्य क्षेत्रलाई बढी प्राथमिकता दिएको जानकारी दिनुभयो। साथै उहाँले संक्षिप्त रूपमा बजेटको बारेमा प्रतिक्रिया दिँदै विकास निर्माणका लागि उपभोक्ताले पनि योगदान दिनुपर्ने भएकाले सबैले हातेमालो गरेर अगाडि बढ्न आग्रह गर्नुभयो।
बनेपा नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐनले तोके अनुसार नै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट असार 10 गतेभित्र ल्याउने प्रावधान बमोजिम असार 10 गते पेश गर्यो। नीति तथा कार्यक्रम असारको 10 गते नै पास भएको छ र सोही अधिवेशनले 16 गतेलाई दोस्रो बैठक बोलाएर आगामी आर्थिक वर्ष 78-79 को बजेट तथा कार्यक्रम पेश गरी आज हामीले छलफल गर्दै गर्दा पास भइसकेको अवस्था छ। बनेपा नगरपालिकाले आगामी आर्थिक वर्षको बजेट अनुमानित 1 अर्ब 60 करोड 69 लाख 68 हजारको अनुमानित बजेट ल्याएको छ। यसमा 73 करोड जति चाहिँ विकास निर्माणका लागि छुट्याइएको छ। विकास निर्माणमा पनि नगरपालिकाले पूर्वाधार क्षेत्रलाई नै बढी जोड दिएको छ। यो विगत 4 वर्षदेखि स्थानीय तहमा जननिर्वाचित प्रतिनिधिहरू आइसकेपछि पूर्वाधार विकास क्षेत्रमा नै बढी बजेटको प्राथमिकता रहे तापनि आगामी आर्थिक वर्षको हकमा भने स्वास्थ्य क्षेत्रलाई विशेष मध्यनजर गरेर कोभिडको रोकथाम, उपचार र नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखेर बजेटलाई पारित गरिएको छ। बनेपा नगरपालिकाको सबैवटा वडामा 14वटा वडा छन्, 14वटै वडामा स्वास्थ्य चौकीहरू निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य यसै आर्थिक वर्षमा राखिएको छ। त्यसै गरी 15 बेडको आधारभूत अस्पताल ठेक्का लगाएर यही आर्थिक वर्षमा नै सम्पन्न गर्ने गरी यसको पनि तयारी मिलाइएको छ। यसको अलावा सामाजिक विकास क्षेत्रमा 5 करोड 50 लाख बजेट छुट्याइएको छ। सामाजिक विकास क्षेत्रतर्फ पनि शिक्षामा यसको प्रथम प्रायोरिटी छ। शिक्षकहरूलाई अनलाइनबाट कसरी शिक्षण गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा इन्टरनेटको व्यवस्था, उहाँहरूलाई ल्यापटप उपलब्ध गराउनको लागि केही रकम उपलब्ध गराउने कि भनेर कार्यक्रम राखिएको छ। त्यसलाई ठोस रूपमा आउन भने बाँकी नै छ। बनेपा नगरवासीहरूलाई मेरो अनुरोध के छ भने विकास निर्माणको काममा स्थानीय तहको पहिलो ध्यान गइराखेको छ। यो विकास निर्माण भनेको एकपक्षीय विषय होइन रहेछ। विकास निर्माण नगरपालिकाको जनप्रतिनिधिहरूको चाहनाबाट मात्रै भएर पनि नहुने रहेछ। कर्मचारीहरूले गर्छु भनेर अग्रसरता लिएर मात्र पनि नपुग्ने रहेछ। यसमा चाहिँ नि लाभग्राही भनौँ अर्थात् उपभोक्ता भनौँ, जो युजर्स हुनुहुन्छ उहाँहरूले गर्नुपर्ने योगदान त्यो समयको होला, रिसोर्सको होला, अन्य क्षेत्रको होला, त्यसमा उहाँहरूले सहयोग गर्न सक्नुभयो भने नगरपालिकासँग प्राप्त बजेटलाई कार्यान्वयन गरेर विकास निर्माणको काम अगाडि बढाउन सहज हुने रहेछ। आजको दिनमा हामीहरूलाई कोभिडले असाध्यै थिलथिलो अवस्था बनाएको छ। विकास निर्माणमा यसले ठुलो असर पारेको छ। कोभिडबाट हामी सबै बचौँ, सुरक्षित रहौँ र विकासको लागि हातेमालो गर्दै अगाडि बढ्न म सम्पूर्ण नगरवासीहरूमा अनुरोध गर्दछु।
यसरी बनेपा नगरपालिकाको आठौं नगरसभा बैठकले 2078-79 को नीति तथा कार्यक्रम, योजना तथा कार्यक्रम र बजेट प्रस्तुत गरेको छ। 54.59 वर्ग किमी क्षेत्रफल रहेको बनेपा नगरपालिका जम्मा 14वटा वडाहरूमा विभाजित छ।